एक्सेल तपाईहरुले सिक्नु भएको छ है। एक्सेलमा है तपाईहरुलाई डेटा इनपुट गर्न र एडभान्स नलेजहरू तपाईले सिक्न गइरहेको हुनुहुन्छ अथवा सिक्दै हुनुहुन्छ है। त्यो सम्बन्धी मैले एउटा बेसिकदेखि लिएर एडभान्ससम्मको मैले तपाईहरुलाई चाहिँ एक्सेलमा भिडियो मार्फत सिकाउने गरिरहेको छु। र धेरै जस्तोलाई what is corporation र नेपालीमा भन्दाखेरि निगम भनेको के हो है, त्यसको जानकारी थाहा छैन। र माइक्रोसफ्ट मतलब कर्पोरेसनद्वारा कुन कुन है सफ्टवेयरहरू बनाउन गरिरहेको छ। ओके, र what is corporation एन्सरमा रहेको छ Microsoft Corporation is an American multinational, okay, जो कि माइक्रोसफ्ट कर्पोरेसन एक अमेरिकी बहुराष्ट्रिय प्रविधि कम्पनी हो। Okay, technology company that is products and company software, consumer and electronics, personal computers and related service। भनेपछि तपाईको जसले कम्प्युटर सफ्टवेयर अथवा उपभोक्ता इलेक्ट्रोनिक्स है व्यक्तिगत कम्प्युटर र सम्बन्धित सेवाहरू उत्पादन गर्छ। कसले उत्पादन गर्छ भनेको माइक्रोसफ्ट कर्पोरेसनले है त। यो एउटा के हो, अमेरिकी, ओके, अमेरिकी चाहिँ बहुराष्ट्रिय प्रविधि कम्पनी हो है, जसले के गर्छ भने त्यहाँ प्रोडक्ट के छ उसको कम्प्युटर सफ्टवेयरदेखि लिएर इलेक्ट्रोनिक है पर्सनल कम्प्युटरका जति पनि छ इलेक्ट्रोनिक सफ्टवेयर उपभोक्ता अथवा इलेक्ट्रोनिक व्यक्ति कम्प्युटर अथवा सम्बन्धी सेवाहरू माइक्रोसफ्टले के गर्दछ, उत्पादन गर्ने गरेको छ। र यहाँ चाहिँ अब क्वेसन नम्बर 2 मा रहेको छ what is Microsoft office है। माइक्रोसफ्ट अफिस भनेको के हो, धेरै जस्तोलाई थाहा छैन यसको बारेमा र म तपाईहरुलाई सिकाइरहेको छु र भिडियोलाई स्किप गरेर नहेर्नुहोला। ओके, सो यहाँ चाहिँ तपाईको छ what is Microsoft. Microsoft Office is a bunch of a different apps or tools that are used in office and corporate. It was first announced by Bill Gates on the August 1, 1988 in Las Vegas. Okay, के भनेको छ भने माइक्रोसफ्ट अफिस भनेको माइक्रोसफ्ट अफिस विभिन्न एप्स वा उपकरणहरूको समूह हो जुन अफिस र कर्पोरेटहरूमा प्रयोग गरिन्छ है। अफिस अथवा कुनै पनि तपाईको बिजनेसमा यसको प्रयोग गरिने गरेको छ। ओके, यो पहिलो एकपटक बिल अथवा गेट्सले अगस्त 1 अथवा 1 तारिक है, अगस्त 1 1988 है, 1988 मा के छ, कुनले गरेको छ, लासा है, लास भेगासमा घोषणाले गरेको थियो है। यहाँ चाहिँ के भनेको छ, August 1, 1988 in Las Vegas भनेको छ है। के छ भने लास भेगासमा घोषणा गरेको थियो भनेको है त। र नम्बर 3 रहेको छ, क्वेसन नम्बर 3 म तपाईहरुलाई देखाइरहेको छु। Okay, what are the different tools that some MS Office? के भनेको छ भने एमएस अफिसमा आउने विभिन्न उपकरण के हुन् भनेर भनेको छ है। क्वेसनले यहाँ चाहिँ सोधेको छ। ओके, र एन्सरमा रहेको छ although MS Office comes with many tools but there of them are। त्यहाँ के भनेको छ भने यद्यपि एप्स अथवा अफिसमा धेरै उपकरणहरू आउँछन् तर ती मध्ये तीनवटा रहेका छन् है। तीनवटा के के रहेका छन् भनेपछि MS Excel, PowerPoint, MS Word, ETC है त। MS Excel, PowerPoint, MS Word आदि अथवा एक्सेप्ट्रा भन्छ है त। इटिसीलाई चाहिँ एक्सेप्ट्रा भनेर भन्ने हुन्छ, इत्यादि भन्छ, आदि इत्यादि भन्ने गरेको छ है नेपालीमा। र okay, some other famous apps of MS Office are Outlook, OneDrive, Teams, Note Forms, Skype, ETC है। र नेपालीमा चाहिँ एमएस अफिसको केही अन्य प्रसिद्ध एपहरू अवलोकन अथवा OneDrive, Teams, OneNotes है, फर्म्स, स्काइप इत्यादिहरू यसमा चाहिँ प्रयोग गर्ने गरिरहेको छ। र नम्बर फोरमा रहेछ, क्वेसन नम्बर 4। ओके, क्वेसन नम्बर फोरमा रहेको छ let's talk about the MS Excel है। एमएस एक्सेलको बारेमा केही तपाईहरुलाई मैले सिकाउने छु। ओके, एमएस एक्सेल भनेको के हो, एमएस एक्सेलको बारेमा कुरा गरौँ है त। MS Excel is a spreadsheet software created by Microsoft that is used to organize the numbers and data in a sheets. MS Excel provided many formulas and features that helps to do calculation in spreadsheet. Okay, so नेपालीमा MS Excel माइक्रोसफ्टद्वारा निर्मित एक स्प्रेडसिट र सफ्टवेयर हो जुन पानामा सङ्ख्या र डेटा व्यवस्थित गर्न प्रयोग गरिन्छ। एमएस एक्सेलले धेरै सूत्रहरू र सुविधाहरू प्रदान गर्दछ जसले मद्दत गर्दछ स्प्रेडसिटमा गणना गर्दछ। जस्तै क्यालकुलेसन, यस स्प्रेडसिट भनेको गणना है, अथवा तपाईको गणितीय काम उसले गर्ने गरेको हुन्छ माइक्रोसफ्ट, ओके, एक्सेलले। ओके, र next question number 5। Okay, number of Office 365। Okay, र मैले यहाँ चाहिँ 360 को बारेमा चाहिँ मैले केही बोर्डहरू लेखेको छु र म नेक्स्ट भिडियोमा चाहिँ तपाईहरुलाई 365 को देखि लिएर तपाईहरुलाई चाहिँ म एडभान्स है, एक्सेलको एडभान्स है, बिगिनिङ टु एडभान्स तपाईहरुलाई चाहिँ म यो फेसबुक अथवा युट्युब मार्फत तपाईहरुलाई चाहिँ भिडियो र क्लासहरू म बनाइरहेको छु, दिइरहेको छु। र यदि तपाईहरुलाई भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला कृपया, किनकि मोटिभेटेसन मलाई पनि यदि तपाईहरुले लाइक सेयर कमेन्ट गर्नुभयो भने त्यसको मोटिभेटेसन मलाई पनि मिल्छ, अझ योभन्दा फेरि डिफ्रेन्ट टाइपका भिडियोहरू बनाउने एउटा फिल भएको हुन्छ। Okay, so number of Office 365 company user world. Okay, wide as a June 2022 by leading country. Okay, so next video म तपाईहरुलाई चाहिँ अपलोड गर्नेछु नेक्स्ट भिडियोमा चाहिँ तपाईहरुको 365 को बारेमा। ओके, सो भिडियोलाई मन परे लाइक सेयर कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियो म तपाईहरुको लागि 365 बनाउनेछु। अहिले bye bye, thanks for watching full video, take care, have a nice day.